नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राजधानी हो कि लाजधानी छुट्याउनै गाह्रो, रमिता भो अति जनजनको तात्दैछ पारो। र योजनामै झेल कालो पत्रे नभेटिने सडक, अति भो मनपरी कसले दिने दनक। मोनोरेल स्मार्ट सिटीको चर्चा निकै छ बजारमा। चुनावमा निकै फस्टाएको थियो स्मार्ट सिटीको व्यापार टोल टोल र चोक चोकमा। तर गफ ठोक्ने नेता र जिल्ल पर्ने जनता कसैलाई थाहा छैन स्मार्ट सिटी कसरी बनाउने र मोनोरेल कसरी कुदाउने भनेर। गफमा मुहारै फेरिन्छ रे सहरको, तर राजधानीको दृश्य हेर्दा लाज लाग्ने स्थिति छ। फेरि त्यसैमाथि प्रधानमन्त्रीदेखि मेयर साहबसम्म हावादारी गफ थप्छन्। कोही भन्छन् 15 दिनमा खाल्डा पुरा, कोही भन्छन् पुर्दै पुर्दैन, दसैँ लागोस् अनि मात्र पुर्छु अरे। राजधानीको लाज लाग्दो अवस्थामाथि यो त अति भयो नि सरकारवालाको लाचारी।
हिँड्दा अस्ति त मेरो बाइकको त खाल्टोमा अड्क्यो, टायरै अड्क्यो क्या, दुईजना मिलेर निकालेको। अहिलेसम्म खै अस्ति पिच गरे भन्दै थियो, फेरि त्यस्तै जस्ता तस्तै छ।
अब कहिले गर्ला मान्छे त्यसको लागि पर्खिरहेछ, तर मान्छे यसमा अहिलेसम्म ध्यान पनि दिएको छैन, निकाले पनि दिएको छैन, अब सरकारले पनि दिएको छैन। अब हामी कसरी विश्वास गर्नु कि यो बाटो बन्ला भनेर? अब कहिले बन्ला? गिटी सरकारले त भनेको छ गिटी हालिदिनु, छिटो छिटो गरिदिनु, तर अहिलेसम्म गिटी हालेको जस्तो त्यस्तै छ।
जता गयो उतै खाल्डै खाल्डा, पैदल यात्रुलाई बाटो छैन, सवारी यातायातलाई सडक छैन, कतै धुलो त कतै हिलो, कतै तारै तारले छिर्ने बाटो छैन, सडकमा छ्यापछ्याप्ती, जता मन पर्यो त्यही पसल, जहाँ मन पर्यो त्यही पार्किङ। कस्तो हो यो हाम्रो राजधानी? सवारी साधनको मन परी पनि उत्तिकै बलजपति छ। कसैलाई चिन्ता छैन। साइरनमा हुइकिनेहरूलाई के थाहा जनतालाई पीडा कस्तो छ भन्ने। जनताका लागि राजनीति गर्छु भन्नेहरू सपना बाँड्न छाडेका छैनन्। जनताको पीडा, जनताको व्यथा कसले सुन्ने यता? बिहान घरबाट हिँड्ने सर्वसाधारण साँझ घर पुग्दा आफन्तले चिन्ने अवस्था छैन यहाँ। अस्पतालहरूमा फोहोरको ढुङ्गुरले नाक थुन्नुपर्ने यस्तै यस्तै व्यथिति छ यहाँ। घन्टौँ जाम, कोही समयमा कार्यालय पुग्दैनन्, बिरामी बोक्ने एम्बुलेन्स बाटोमै थन्किन्छन्, समयमै उपचार नपाउँदा बिरामी बाटोमै छटपटिन्छन्। सवारी जामले खुट्टा टेक्ने ठाउँ छैन। बिजुलीका पोलहरू, टेलिफोनका तारहरू, नाली बनाउन लागेका पाइपहरू जता मन पर्यो त्यतै छरपष्ट छन्। यस्तै यस्तै पीडामा छ हाम्रो देशको राजधानी। न त प्रधानमन्त्रीको कुरा कसैले सुन्छ, न त आफैले गर्नुपर्छ भन्ने कसैले ठान्छ। ठेकेदारहरूलाई काम गर है म आउँछु भन्दै मध्यरातमा मन्त्रीदेखि सचिवसम्म अनुगमनमा निस्कन्छन्। रातमा हिँड्दा सडक बनेको दृश्य देख्छन्। यो कस्तो हो कायदा? सेटिङकै भरमा अनुगमन हुन्छ यहाँ, कसरी विकास हुन्छ त त्यहाँ? स्थानीय तहको निर्वाचनले जनताको मुहार फेर्छ भन्थे, चर्को चर्को भाषण गर्दै हिँड्थे, मैले जिते हराभरा सहर बनाउँछु भन्थे, मोनोरेल र स्मार्ट सिटीको गफ खुबै दिन्थे। काठमाडौँले जनप्रतिनिधि पाएको महिनौ बित्यो, तर किन झन्झन बिग्रँदैछ त राजधानीको मुहार? मेयर साहबको कुरा पनि गजबको छ।
सिस्टममा चाहिँ चलेको भए व्यक्ति आउनु जानु ठुलो कुरा नै हो। यदि हामीले सिस्टममा विश्वास गर्ने हो भने, सिस्टममा हामी पनि चलिदिने हो भने, को आयो, कर आयो कि राम्रो आयो कि अग्लो आयो कि होचो आयो कि कर आयो कि नरम खालको आयो, हामी कसैलाई सरोकार नै हुनु पर्दैन। थाहा नभए कसैलाई पनि छैन, तर थाहा नहुने हामी सबै आफ्नो जिम्मेवारीबाट पन्छिनु मात्रै पर्छ।
ताकि अरूलाई बढी जिम्मेवार दिनु, अरूलाई दोष दिनु पाएपछि आफू मुक्ति पाइन्छ कि भनेर मात्र सोचेर हामी समाधान निकाल्न सक्छौँ।
हाम्रा मेयर साहबलाई भ्याइ नभ्याइ छ हातमा दैनिकी गोष्ठीदेखि राजधानीमा हुने कार्यक्रमको लामै लिस्ट हुन्छ। काठमाडौँ सफा गरौँ भन्ने कार्यसूचीभित्र कहिल्यै पर्दैन। कहिल्यै मोबाइल किन्ने निर्णय गर्छन् त कहिले आफै फिर्ता लिन्छन्, तर राजधानीलाई सुधारेर राजधानी बनाउने कुरा कहिल्यै गर्दैनन्। पदभार सम्हालेको पहिलो दिन झाडु नै लिएर सडक सफा गर्न निस्किएका मेयर साहबको झाडु कता हरायो? हिलो पखाल्नेदेखि धुलो उड्न रोक्ने सपना आखिर कता गएर हरायो त? मेयर साहब, ध्यान त भोट दिएर जिताएका जनताको पीडातिर हुनुपर्ने हो नि, होइन र?
हाम्रा विकास निर्माण हाँक्ने महारथीको काम गराईको शैली भनिसाध्य छैन। विकासे काममा हुने ढिलासुस्ती र गुणस्तरहीन काम देखेर जनता हैरान छन्। न भनेको समयमा काम हुन्छ न गुणस्तरीय काम, अनि त्यसै पुरपार गरेर झ्वाम पार्छन् राज्यको दाम। जलेश्वरदेखि बर्दिवाससम्म सडकमा कतै कालो पत्रे भेटिन्न। सडकमा खाल्डै खाल्डा छन्। वर्षाको पानीले सडक तलाउ बनेको छ। यो सडकको अवस्था हेर्दा त ठेकेदार र कर्मचारी नै हराए जस्तो लाग्छ। बजेट कहाँ जान्छ कसैसँग छैन जवाब। सिंहदरबारमा डेरा जमाउनेहरूले यतातिर पनि नजर लगाउने कि?
राजधानी त अस्तव्यस्त छ, सिंहदरबारले आँखा चिम्लेकै छ, झन दूर दराजमा त आँखा पुग्ने कुरै भएन। प्रसङ्ग हो महोत्तरीको सडक खण्ड। दर्शकवृन्द, कालो पत्रे गरेको सडकमा कतै कालो पत्रे भेटिन्न। हो, यो हो जलेश्वर बर्दिवासको सडक। 42 किलोमिटर लामो यो सडक खण्डमा खाल्टै खाल्डा छन् अनि बर्सातमा सडक नै तलाउ बनिरहेको छ। सडक बिग्रिएको 4 वर्ष भइसक्यो। मर्मतको नाममा वर्षेनी करोडौं रकम स्वाहा पनि भइसक्यो। सरकारवाला निकायलाई ध्यानै छैन। खाल्टै खाल्टा सडकमा जोखिम मोलेरै यात्रा गर्नुपर्ने बाध्यता छ।
के हुन्छ त दुर्घटना हुन्छ, मान्छेलाई पनि आवत जावतमा धेरै गाह्रो कठिनाइ हुन्छ। त्यसले गर्दा दिनहुँ अब यहाँ मान्छे बस पनि पल्टिन्छ र ट्रक पनि पल्टिन्छ र यहाँ मोटरसाइकल र यो ट्र्याक्टरहरूको हिलोले गर्दा पनि बाटोमा आवत जावत गर्नमा पनि धेरै कठिनाइ हुन्छ।
वर्षेनी हुने आर्थिक चलखेल रोक्ने कुनै निकाय पनि छैन यहाँ। सडकमा ठुल्ठुला मालवाहक ट्रक हुर्किरहेका छन्। ओभरलोड हेर्ने निकाय, यातायात व्यवस्था कार्यालय, सडक विभाग, ट्राफिक प्रहरी अनि स्थानीय प्रशासन समस्यालाई ठुलो ठुलो हेरेर बसिरहेका छन्। जलेश्वरदेखि बर्दिवाससम्म आनन्दसँग यात्रा गर्ने कुनै ठाउँ छैन। ठाउँ ठाउँमा बिग्रिएको सडक, हिलोको त झन् कुरै नगरौँ। वर्षौंदेखिका थोत्रा बसको त्यत्तिकै लाइन लाग्छ। कति बेला के होला भन्ने डरले यात्रुलाई शास्ति भइरहेको छ।
सरकारले ध्यान दिएर ठेकेदारलाई अथवा सम्बन्धित निकायलाई लगाएर यसको मर्मत सम्भार गराइएन र यसलाई ठिक पारिएन भने यसमा चाहिँ दुर्घटनाको जोखिम चाहिँ धेरै बढेको छ। दैनिक यसमा दुर्घटना हुने सम्भावना बढ्दै गइरहेको छ।
यो सडक खण्डमा वैशाख यता 2 दर्जन भन्दा बढी सवारी दुर्घटना भइसकेका छन्। मोटरसाइकल त दिनौँ जसो दुर्घटना परिरहेका छन्। 4 वर्षदेखिको सडक सकस हल गर्नेतर्फ कसैको चिन्ता छैन। सरकारवाला निकाय आँखा चिम्लेर बसिरहेका छन्। बरु सडकको स्तर उन्नति गर्नुको साटो यातायात व्यवसायी पनि गाडी थप्दै जोखिम बढावा दिइरहेका छन्। जलेश्वर बर्दिवास सडकको पारवहन क्षमता अधिकतम 17 टन मात्र छ, तर यो खाल्टै खाल्टा परेको सडकमा 30 टनसम्म भारी लिएर ट्रक हुर्किरहेका छन्। यो सडक UNCDF तथा UNDP र नेपाल सरकारबीच 4 वर्षमा काम सक्ने गरी 1995मा सम्झौता भए पनि 2 वर्ष ढिला काम सकिएको थियो। दाताले $60,80,706 अनुदान सहित बनाइदिएको सडक संरक्षण गर्नेतर्फ कसैको ध्यान गएको छैन। माल पाएर चाल नपाए जस्तो गर्ने विकास तन्त्र त पक्कै जनताले चाहेका होइनन् होला नि। कि स्थानीयले सडक सकसबाट मुक्ति पाउन चुनाव नै आउनु पर्ने हो? विकासका लागि नेताका लागि भोट माग्ने चुनावी नारा नै बन्नु पर्ने हो? बाटो पुल पुलेसो खानेपानी सबै बनाइदिन्छु भन्ने माननीय ज्यूले यतातिर पनि हेर्नु पर्यो नि। जलेश्वर बर्दिवास सडक कहिलेसम्म एम्बुस बनिरहने? सरकार यहाँका स्थानीयको पीडा कसले सुन्ने अनि विकास भएको जनताले कहिले देख्ने? जनताको पीडा बुझ्नु पर्यो नि, परेन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।